How long you have not heard?
कति वर्ष भयो? अनि अहिले तपाईँले सुन्नुभयो?
Now hear good?
पक्का सुन्नुभयो?
Really?
परमेश्वरलाई जोड जोड ताली बजाउन। तपाईँको नाम के हो?
मेरो नाम Kulbahadur.
What is your
कहाँबाट आउनुभयो?
From where are you?
म भुटानदेखि आएँ।
भुटानदेखि। तपाईँले कान नसुनेको कति वर्ष भयो?
How long you have not heard?
35 वर्ष भयो।
अहिले तपाईँले सुन्नुभयो?
Now you hear?
येशूको नाममा।
In the name of Jesus.
उठाइदिनुहोस्।
In the name of Jesus. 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 In the name of Jesus.
आजबाट तपाईँ आफ्नो खुट्टाले हिँड्नुपर्छ।
Today onwards you have to walk by your You try to stand in Are you happy?
तपाईँ खुट्टामा उफ्रिनुपर्छ। के तपाईँ खुसी हुनुहुन्छ? के खुसी हुनुहुन्छ?
Yes, are you happy?
के तपाईँ तयार हुनुहुन्छ?
Yes, you are ready?
ल, आउनु मेरो पछि पछि।
Yes, you come Yes, again we give.
ल, परमेश्वरलाई ताली बजाउनु।
Yes. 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 Here something.
यहाँ एउटा स्त्री आइमाई छ।
Yes, here is one of the woman.
उहाँको यो के भन्छ, तल्लो पेटको रोग लागेको थुप्रो भयो।
She has a lower abdomen problem.
को हुनुहुन्छ?
Yes.
पछि आउनुहोस्। किनभने मै दिनुको पानी होइन।
I'm not a healer.
मलाई परमेश्वरले जे कुरा देखाउनुहुन्छ, मैले त्यो कुरा गर्नुपर्छ।
What the God has shown you, Yes.
Touch!
Yes. Yes.
Touch! अब छाम त।
Yes. Now touch.
छाम, छाम।
Yes, now touch. Yes, you touch.
अब सुन्नुहोस् त, तपाईँलाई चट्टी निको भयो।
Totally healed.
परमेश्वरलाई हामी ताली बजाएर हालेलुया!
Again.
हालेलुया!
यहाँ के भयो यहाँ हेर्नुहोस्।
What is happening here?
बा
Father. Yes.
आमा,
Sister, brother, Hallelujah.
दाइ, हालेलुया। तपाईँलाई कति भयो? जन्मेदेखि कि पछि भएको? अब यहाँ सुन्नुहोस् है त, अब यहाँ सुन्नुहोस्। हस् बा।
Father, mother,
एकजना अफ्रिकन लेडिजलाई
maybe African ladies, one of the African ladies has a problem.
जुन समस्या छ अनि तपाईँ यहाँ अगाडि आउनुहोस्।
You can come here front. You come front.
परमेश्वरले मलाई भन्नुभएको छ, छोरी तिमीलाई के समस्या छ?
Yes, Lord said to me, yes, my daughter, what is your problem?
परमेश्वरले तिमीलाई निको पारिसक्नु भएको छ।
God heal you.
तिमीलाई परमेश्वरले अहिले भर्खर निको पारिसक्नु भएको छ।
Yes, in Jesus. Now you are right now you heal
In the name of Jesus. In the name of Jesus.
येशूको नाउँमा।
यस कुरामा touch, यस कुरामा touch, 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 Touch.
In the name of Jesus. In the name of Jesus. Yes, in the name of Jesus. Hallelujah. Yes. Okay. उहाँले छुट्टा
हालेलुया। आँखामा दुखेको कति भयो? आँखामा दुखेको कति भयो? आँखामा दुखेको।
कोई बहुत बीमार है, कोई लेडीज है, कोई ऐसे बोलते हैं इसको परमजीत, परमजीत, ऐसा कोई है तो सामने आना।
Shocking prophecy, accurate name. Prophet जी ने नाम लेकर बुलाया, कोई परमजीत है जो बहुत ही ज्यादा बीमार है और चल नहीं सकती।
का नाम परमजीत है।
हाँ जी।
सारे बोलो हालेलुया। क्या हुआ इसको?
इसको पहले ब्रेस्ट कैंसर था, उसका इलाज भी करवा लिया, अब एक साल से हड्डियों का कैंसर है।
बेड पर है, काम नहीं करती, चला नहीं जा रहा, खड़ा नहीं हो जा रहा है।
हाँ जी, बिल्कुल जी, बिल्कुल जी, बिल्कुल जी। नहीं जी,
ये कितने टाइम से है इसको प्रॉब्लम?
ये 4 साल से है जी।
4 साल से।
जी जी।
उठने में चलने में प्रॉब्लम है आपको।
प्रॉब्लम है।
ठीक होना चाहते हो आप?
हाँ जी।
आपको विश्वास है
हाँ जी, विश्वास है, पूरा विश्वास है।
यीशु मसीह ठीक करेगा?
हाँ जी।
रो रो कर इस बहन ने रिक्वेस्ट करी कि परमेश्वर मुझे चलाए।
अच्छा, रानी कौन है? रानी,
रानी जी मेरी पत्नी है।
ये भाई अपनी पत्नी का नाम सुनकर हैरान हो गए।
आपने कभी बताया मेरे को?
नहीं जी,
किसी को बताया?
Wow, shocking prophecy, accurate name Rani.
आपने कभी बताया मेरे को?
बिल्कुल नहीं जी बताया।
किसी को यहाँ पे बताया?
नहीं जी, उसका नाम तो हमारे रिश्तेदारों को भी नहीं पता, उसका नाम
मैं जो उसका नाम आपके रिश्तेदारों को भी नहीं पता।
नहीं पता, बस प्रभु यीशु को पता है।
किसको पता है? भ्रष्ट आत्मा को पता है। पता है कि नहीं?
जी जी।
परमेश्वर आपको जानता है, ये मुझे जानता नहीं है। मुझे कहीं नाम लेकर तूने कहीं बताया कभी कि मेरी पत्नी का नाम यहाँ पर किसी को बताया? नहीं बताया ना।
नहीं जी।
ये होली स्पिरिट है।
जी।
तूने दूसरी शादी किया?
जी।
This man was shocked. Accurate prophecy. This man was totally shocked as Prophet Bajinder Singh told that you have done a second marriage.
बहन का नाम जानता हूँ, तेरी पत्नी का नाम जानता हूँ, तूने तो नहीं बताया मेरे को परमजीत है। परमेश्वर ने बताया, रानी बताया तेरी पत्नी का नाम। परमेश्वर का आत्मा बोल रहा है, कहता है कि मैं दया करूंगा, आज से प्रार्थना करना स्टार्ट कर।
प्रोफेट जी ने अनॉइंटिंग ऑयल लगाकर प्रेयर करी और ये बहन तुरंत खड़ी हो गई।
बलबा शबलबा बलबा शबलबा बलबा, हा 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 हा, अबलबा शबलबा बलबा शबलबा बलबा शबलबा बलबा शबलबा, हा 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 हा,
Wow, amazing miracle.
बलबा शबलबा, हा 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 हा, आजा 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 आजा।
बाइबलबाट लिएको छ। लगभग 4500 साल अगाडि परमेश्वरका भक्तजन नुहाको समयमा भएको जल प्रलयको घटना हामीलाई यो चेतावनी दिँदछ कि हामीले आफ्नो पापको पश्चाताप गरेर परमेश्वरको वचन अनुसार चल्नुपर्छ।
सुरुमा जब संसारमा केही थिएन, परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सब थोक परमेश्वरद्वारा नै रचिएको थियो। परमेश्वरले उज्यालो र अन्ध्यारो, भूमि र समुद्र पनि बनाउनुभयो। पृथ्वीमा सुन्दर फूल फुलाउने अनि फल दिने वृक्षहरू पनि बनाउनुभयो। आकाशमा दिनको निम्ति घाम अनि रातको लागि जुन प्रकाश दिनको निम्ति बनाउनुभयो। ताराहरू पनि सृष्टि गर्नुभयो। फेरि परमेश्वरले आकाशमा उड्ने हर प्रकारको पंक्षीहरू पनि उत्पन्न गर्नुभयो अनि पानीमा बस्ने नाना प्रकारको माछाहरू पनि बनाउनुभयो। अनि पृथ्वीमा हर प्रकारको पाल्ने पशु, घस्रने जीव जन्तुहरू अनि वन पशु जस्ता हर प्रकारको जनवारहरू बनाउनुभयो। अन्तमा परमेश्वरले मानिसलाई पनि आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाएर उसमा जीवनको श्वास फुकिदिनुभयो तथा उनीहरूलाई हर प्रकारको आशिषहरू दिनुभयो। तर केही समयको पश्चात नै मानिसले परमेश्वरको आज्ञालाई मान्न छोडे अनि उनको विरुद्धमा पाप गर्न लागे। यस प्रकार परमेश्वरलाई भुलेर मानिस भ्रष्ट भयो। जब परमेश्वरले पृथ्वीमा मानिसहरूको संख्या बढ्नुको साथै तिनीहरूको पाप पनि धेरै भएको अनि तिनीहरूको मनमा भएको हर विचारहरू पनि खराब देख्नुभयो, तब मानिस बनाउनु भएकोमा उहाँ अत्यन्तै दुखित हुनुभयो। परमेश्वरले भन्नुभयो,
मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पक्षी, सबैलाई, किनभने ती बनाएकोमा मलाई अफसोस लाग्यो।
त्यो समयमा नोह मात्र एक धार्मिक पुरुष थिए जसले परमेश्वरको आज्ञाहरू पालन गर्दथे। नोहको जीवनद्वारा परमेश्वर प्रसन्न हुनुहुन्थ्यो। नोहको तीनजना छोराहरू थिए, शेम, हाम र येपेत। जब मानिसहरू पापमा डुबेर नाश भइरहेका थिए, तब परमेश्वरले नोहलाई भन्नुभयो,
नोआ, नोआ, ए नोआ, मैले निश्चय गरेको छु कि समस्त मानव जातिलाई पृथ्वीबाट म मेटिदिनेछु। मेरो दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको छ। यसैले तैँले गोपेर काठको एउटा जहाज बनाउनु, किनभने हेर, जीवन मुनिबाट सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। तँ, तेरा छोराहरू, तेरी स्वास्नी र तेरा बुहारीहरू तेरो साथमा जहाजमा आउनेछन्। औ तेरो साथ पक्षीहरूमध्ये तिनीहरूका जात जात अनुसार सबै थरीका दुईवटा तिनीहरू जीवित रहनलाई तँ कहाँ आउनेछन्। अनि हरेक किसिमका आहार पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु, ती तेरो र तिनीहरूका निम्ति आहार हुनेछन्।
अनि नूहले त्यसै गरे। परमेश्वरले तिनलाई आज्ञा गरे बमोजिम तिनले सबै गरे। नूहले मानिसहरूलाई बारम्बार चेतावनी दिँदै भने,
परमेश्वरले चाँडै यस पृथ्वीलाई जलप्रलयले सर्वनाश पार्न लाग्नु भएको छ। यसै कारणले आफ्नो पापहरूको पश्चाताप गर र परमेश्वरमा फर्किआऊ। यदि यसो गरेनौ भने तिमीहरू सबै नष्ट हुनेछौ।
तर मानिसहरूले नूहको ठट्टा उडाए र तिनको चेतावनीलाई नसुनेको जस्तो गरे। केही समयपछि जब जहाज तयार भयो, तब परमेश्वरले नूहलाई भन्नुभयो,
हे नोआ, तँ आफ्नो घरानासहित जहाजमा आऊ, किनकि अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी बर्साउने छु। जति प्राणीलाई मैले बनाएको छु, ती सबैलाई पृथ्वीबाट म नष्ट गर्नेछु।
नूह, तिनका छोराहरू, तिनकी स्वास्नी तथा तिनका बुहारीहरू जलप्रलयको पानीबाट बाँच्नलाई जहाजमा आए। शुद्ध पशुहरू र अशुद्ध पशुहरू, पंक्षीहरू र भुइँमा घस्रने हरेक जन्तु जोडी जोडी अर्थात् भाले र पोथी नूह कहाँ जहाजमा आए। जब सबै प्राणीहरू जहाजभित्र पसे, तब परमेश्वरले जहाजको ढोका थुनिदिनुभयो। कसैले ढोका खोल्न सक्दैनथ्यो। अनि ठिक 7 दिनपछि पृथ्वीमा जलप्रलयको पानी पर्न लाग्यो। त्यस दिन भूमिको सबै मूलहरू फुटे और आकाशका झ्यालहरू खुले। त्यस बेला बाहिर रहेका मानिसहरू जहाजको ढोका ठकठकाउँदै, कराउँदै बचाउको लागि चिल्लाए।
ढोका खोल्नुहोस् नु, मलाई बचाउनुहोस् नु, ढोका खोल्नुहोस् नु, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, ढोका खोल्नुहोस् नु।
तर अबेर भइसकेको थियो।
मलाई बचाउनुहोस्, परमेश्वरले ढोका बन्द गरिदिनु भयो।
अनि 40 दिन 40 रातसम्म पृथ्वीमा पानी परिरह्यो। पानी बढेर जहाजलाई उचाल्न लाग्यो। पानी धेरै परिरह्यो र यस्तो गरी बढ्न लाग्यो कि चौपट्टै बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उत्रन लाग्यो। पानी जोरसँग परिरह्यो र आकाशमुनिका जम्मै अलगा अलगा पर्वतहरू ढाकिए। संसारको अलगा पहाडहरू पनि पानीको बाढमा 7 मिटर गहिराईमा डुबिगयो। यस प्रकार पृथ्वीमा चलहल गर्ने सबै जीवित जीवात, के पंक्षी, के पाल्तु पशु, के वन पशु, भुइँमा गस्रने सबै जन्तुहरू तथा सबै मानिसहरू मरे। परमेश्वरले तिनीहरूलाई नाश गरिदिनुभयो। केवल नोह र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवितै रहे। अनि पानी पृथ्वीमा 150 दिनसम्म परिरह्यो। तर परमेश्वरले नोह र तिनीसँग जहाजमा भएका सबै वन पशु र पाल्तु पशुहरूलाई सम्झनुभयो। वृष्टि बन्द गरिदिनुभयो। अनि परमेश्वरले पृथ्वीमा बतास चलाइदिनुभयो अनि पानी लगातार घट्दै गयो। अन्तमा जहाज आरारत नामक टापुमा अडियो। दिन प्रतिदिन पानी घट्दै गयो अनि डाँडाहरूका टाकुरा देखा पर्न लाग्यो। जमिनको पानी सुकेको छ कि भनी थाहा पाउनलाई नोहले एउटा कागलाई उडाइदिए।
तब नुहले पानी अझ पनि जमिनमा घट्यो कि भनी एउटा ढुकुर उडाइदिए। त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्क्यो। अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो। त्यसको चुच्चामा भर्खरै टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नुहले थाहा पाए। परमेश्वरले नुहालाई भन्नुभयो,
तिमीहरू सबै जहाजबाट निस्किआऊ र तिम्रो साथमा भएका हरेक जीवित प्राणी, पशु र पक्षी दुवै औ घस्रने जन्तुलाई बाहिर निकाल।
तब नुह, तिनका छोराहरू, तिनकी पत्नी तथा बुहारीहरू जहाजबाट निस्केर आए। त्यसपछि जहाजबाट सबै जीवित प्राणी, पशु र पंक्षी औ घस्रने जन्तुहरू बाहिर निस्केर आए। नुह र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो,
फल्दै फुल्दै र वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पृथ्वीका सबै पक्षीहरू र जमिनमा घस्रने सबै जन्तुहरू र समुद्रका सबै माछाहरूमा डर र आतंक हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका छन्। तिमीहरूसँग र तिमीहरूका भावी सन्तानसित बाचा बाँध्नेछु। म कहिले पृथ्वीलाई जल प्रलयले फेरि नष्ट गर्ने छुइनँ। म बादलमा मेरो एउटा इन्द्रेणी राख्दछु औ मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जब म पृथ्वीमा बादल फिजाउँछु तब बादलमा धनु देखा पर्छ र आफ्नो करारलाई म सम्झनेछु।
Another funnel right behind us. Two on the ground. Two on the ground.
Oh, yeah. Whoa, multi-vortex! Multi-vortex!
Like, I just gotta get good video.
No, for sure. My fault.
I just can only film so far to the left, you know.
Oh, I hope everybody's all right.
Slow down, Ricky.
Yeah. Yeah, that photo's pretty good.
Okay, we're gonna run into trees, but then we're gonna go up on that side of the valley.
Okay.
Let's rock.
Got a little hill up ahead.
That looks amazing. Okay, right up to that curve. Go right up to that curve.
Yeah. Oh, look at that horizontal vortice.
Getting out of the car.
Yep.
That was close.
Yeah.
I think this is the long tornadoes we're looking for, eh? Pretty sure we're along there too. Yeah. Okay. Yeah.
There it is.
Two cars behind.
Oh no! Oh my. Oh! Oh, they gotta be in the basement. Oh, this is terrible. Oh.
We are under a tornado.
Sure looks like it. Yeah, we're gonna blast up.
Shaking the car.
In the United States, in January and February, there's modest tornado probabilities near the moist Gulf, where warm winter temperatures can fluctuate on and off. In March, the tornado potential increases in Texas and Oklahoma across to Alabama and Georgia. By April, tornado season is usually well underway.
Careful, there's a tornado on the ground over there.
You saw it on the ground?
Thanks, guys.
My first tornado capture of the year was this weak satellite. My second and third tornadoes were much more powerful.
That might be a tornado crossing right there in front of me. Get on there this.
This tree eater hurled timber 100 meters into the air as it narrowly missed the town of Lovelady, Texas.
All right, it's gonna cross the road right here.
Wow, this is not working.
That might be the end of the chase. Boxed in like a turtle's.
र अब हजुरहरूले हेर्नुभयो जल प्रलयको विषयमा। र अब हामी परमेश्वर प्रेम हुनुहुँदो रहेछ। फेरि मैले अघि भन्नु भुलेछु, परमेश्वर प्रेम हुनुहुँदो रहेछ अनि उहाँले नै सृष्टि गर्नुभएको मानिसलाई उहाँले माया गर्नुहुँदो रहेछ। र माया चाहिँ कसरी गर्नुहुँदो रहेछ भन्दाखेरि चाहिँ मानिसको रोग बिमार चाहिँ परमेश्वरले हेर्नु सक्नु भएन र यसमा निको पारिदिन्छु भन्नुभएको छ। पुरानो नियममा पनि प्रस्थान 23:25मा भनेको छ, तिमीहरूको रोगहरू म हटाइदिनेछु। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ है प्रिय। दानियल 2 अध्याय उत्पत्ति नै 37, 38, 39, 40 अध्यायमा पढ्नुहोस्। त्यहाँनिर परमेश्वरले 7 वर्षको अनिकालमा इजरायललाई छोड्दै थियो र त्यस विषयमा आफ्नो दास योसेफको जीवनमा उहाँले रहेर सपनाहरू दिँदै थियो। र अब 7 वर्षको अनिकाल आउँदैछ, किनभने उहाँ मानिसहरूले फेरि परमेश्वरलाई त्यागेर जाँदैछ, फेरि टाढा हुँदैछ परमेश्वरदेखि। र 7 वर्षको अनिकालमा मैले एकचोटि पारेँ भने र फेरि मैले अन्न पानी जम्मा गरिदिने व्यक्ति मैले असल राख्न सक्यो भने तिनीहरूले फेरि विश्वास गरेर बढाउने छ भनेर आशा राखेर अनिकालमा छोड्नु आँटेको थियो। तर एउटा सपना बताउँदै दाजुभाइलाई बताइदियो, हामीभन्दा जानेछौँ भनेर खाल्टा खनेर खाल्टामा हालिदिएर एक दुई रात कति खाल्टामा राखेर अनि निकालेर फेरि उता मिश्र देशमा लगेर बेचिदिएको छ। अनि त्यही मिश्र देशको राजा सपना पाएको छ फेरि। अनि त्यो सपनाको अर्थ के लाउँदा चाहिँ 7 वर्षको अनिकाल रहेछ फेरि। अनि 7 वर्षको अनिकाल चाहिँ योसेफले केलाइदिएर अनि राजा अब अन्न पानी भेला पार्नुपर्छ, 7 वर्षको अनिकाल आउँदैछ अब भन्दाखेरि मान्यो, फटाफट अन्न पानी भेला पार्यो। अनि सबै देशमा अनिकाल लाग्यो, 7 वर्षको अनिकाल। र अब कतिजना मऱ्यो, कति के भयो, कति बाँच्यो। अनि इजरायलको त्यो उसकै दाजुभाइहरू पनि अन्न पानी किन्नु मिश्रमा पुगेछ अरे पछाडि, चिनोपर्ची भएर चिनोजन भयो। अनि त्यो सपना केलाइदिएपछि उता चाहिँ ल तिम्रो हातदेखि मुनि, ए मेरो हातदेखि मदेखि मुनि चाहिँ तिम्रो हात बिना चाहिँ कसैले अधिकार पाउने छैन भनेर भनेछ। प्रधानमन्त्री पो बनेको थियो ल। तर परमेश्वरको जनहरू प्रधानमन्त्री नै बनिनुपर्छ भन्ने कुरो होइन, तर त्यतिखेर त्यस्तो कुराहरू भएछ सपना अर्थ खोलिदिँदाखेरि चाहिँ। र दानियल 2 अध्यायमा छ सपना अर्थ खोलेको, राजाको सपना केलाइदिएको। त भने त्यस्तै त्यस्तो भएर आउँदाखेरि हजुरहरूलाई अब भन्नुपर्दा अघि मैले ओ my गडको कुरामा भने पुरा मैले छिचोल्नु पाइनँ। ओ my God भन्ने कुराहरू चाहिँ के छ भने यर्मिया 31:34 छ, सानोदेखि लिएर ठुलोसम्मले मेरो नाउँ लिनेछ भनेर छ। हिजो आज छोराछोरी इङ्ग्लिस स्कुल लगायो, 6-7 क्लास पढ्नु थालेपछि मजाले इङ्ग्लिस हाँक्नु थालिहाल्छ। अनि इङ्ग्लिस हाँक्नु थालेपछि के भन्छ, काम बिग्रेर हातबाट केही झऱ्यो, खुट्टा ठोक्यो, लड्यो, केही काम बिग्रेको चाहिँ देख्यो त ओ my God भनिहाल्छ। अब ओ my God नेपालीको अर्थात्मा चाहिँ ए मेरो परमेश्वर भयो होइन त, किन ओ my भनेपछि त माई भनेपछि मेरो भयो। र अनि फेरि गड भनेपछि गड त बाइबलमा छ, तपाईँले पढ्नुहोस् बाइबलमा अनि पाउनुहुनेछ, त्यही नै पाउनुहुनेछ। यर्मिया 31:34 तपाईँले पाइहाल्नुहुन्छ गड भनेको, इङ्ग्लिस बाइबल पढ्नु भयो भने। र इङ्ग्लिस बाइबलमा चाहिँ जेर्मिया च्याप्टर 31 भर्सेस 34 यसमा पढ्नुभयो भने टक्लक्क पाउनुहुन्छ तपाईँले। र यसै कारणले गर्दाखेरि सबै जातिले परमेश्वरलाई कहिराखेको छ, भनिराखेको छ। र अब नेपालीभित्र झन् साह्रो छ। तपाईँले बिजुवा चलाउनुहुन्छ नि, बिजुवाले कहाँ परमेश्वर भन्छ तपाईँलाई थाहा छ? अब बिजुवाले चाहिँ रुखको फेदमा जहीँ पनि रुखको फेदमा होस्, डाँडामा होस्, कुखुरा बाख्रा काटेर त्यहाँ बोकिदिने बेलामा चाहिँ परमेश्वर नभनिकन बोक्रामा के अरे बोकामा पानी नै लाउँदैन, टाउकोमा कुखुरा टाउकोमा पानी लाउँदैन। पानी लगायो, चामल राख्यो, पानी लगायो, अनि चिसेर फर्किन्छ होला नि त्यो त। अब लगाएपछि फेरि टाउको हल्लाएपछि मान्यो भनेर काटिहाल्छ। र भने अरू थोकलाई पुकारेर लान्छ त्यहाँदेखि उता चाहिँ। अनि त्यही कुराहरू त्यहाँ परमेश्वर नभनिकन सुरु गर्दैन। अब त्यसैको लागि जेर्मिया 3 भर्सेस होइन 3 च्याप्टर भर्सेस 13 हेर्नुहोस्, 13, 14, 15 हेर्नुहोस् त। यर्मिया नेपालीबाट भन्दा यर्मिया 3:13, 14, 15 पढ्नुहोस् त। 13 भनेछ, हरेक झ्याममा परेको रुखमा पनि मेरो नाउँको उच्चारण गरेर पराईलाई मान्छौ, तिमीहरू अपराध गरेको छौ, फर्क मतिर भनेको छ, फर्का भनेको छ त्यहाँनिर। र 14, 15 चाहिँ तिमीहरूको वंशबाट मैले एकजना वक्तालाई चुनेको छु र तिमीहरूलाई ज्ञानमा डोर्याउनलाई भनेको छ। त्यो चाहिँ येशूको बारेमा बोलेको छ। र अब इजरायलको मात्रै परमेश्वर, इजरायलको मात्रै येशू हो भनेदेखि त अब नेपालको विश्वासीहरूले चेत खरेल बाबुहरू बाँकी अरू पास्टर बाबुहरूले येशूको नाउँमा निस्केर जा भनेर बिमारले प्रार्थना गर्दाखेरि निस्केर नजानु पर्ने थियो, त्यहाँ येशू र परमेश्वरै नहुनु पर्ने नेपालमा। नभने जहाँ प्रार्थना गरे ती बिमारी चङ्गाइ भइरहेको छ पास्टरहरूले, अरू बाँकी आमाहरूले चङ्गाइ गरेको हेर्नुहोस् त युट्युबमा जति पाउँदछ। र अनि जति मण्डलीहरूले प्रभु येशूको नाउँमा विश्वास गर्ने जतिले येशूको नाउँमा निस्केर जा भनेर प्रार्थना गर्छ, घोषणा गर्छ, निस्केर गइहाल्दो रहेछ, बिमारी निको हुँदछ। जस्तै क्यान्सरको बिमार, जस्तै पग्ला हो, जस्तै जस्तै डक्टरले माया मारेर छोडेको बिमारी होस् न, चङ्गाइ पाइरहेछ त प्रिय। त भने तपाईँकै बिजुवाले परमेश्वर भनिरहेछ। अनि जहाँ चिन्ता ठोक्छ नि, चिन्ता गर्छ त्यहाँनिर त अब अरू त्यहाँ बस्नेहरूले, चिन्तामा बस्नेहरूले त धामीलाई परमेश्वर बनाइरहेको छ फेरि। अनि धामीले त जोखाना कन्छ, अनि त्यहाँ भनिरहेको छ के के देख्यो, कस्तो कस्तो देख्यो, सिधोसँगले भन्नुहोस् परमेश्वर। र अब फेरि के के सामान चाहिन्छ त, के के जुटाउनु पर्छ त, सिधोसँगले भन्नुहोस् परमेश्वर भनेर भनेर धामीलाई परमेश्वर बनाएर मान्छे एउटा मूर्ख पनि मूर्खै जस्तो लाग्यो। अरू मान्छेले चाहिँ धामीलाई परमेश्वर भनिरहेको छ, परमेश्वरले चाहिँ कुखुरा बाख्रा रुखमा फेदमा लगेर कुखुरा काट्ने बेलामा चाहिँ परमेश्वर भन्दैछ फेरि। तैपनि धामी नै परमेश्वर भन्छ, सृष्टिकर्ता धामी नै भयो नि त। अनि यो एउटा हँसाउली, एउटा हँसक कुरा पनि रहेछ। अब मैले कसैले दबाउनु लागेको त भनेको होइन, यो एउटा हँसौली कुरा नि बुझाइमा। र अनि उहाँै सृष्टिकर्ता चाहिँ परमेश्वर, परमप्रभु परमेश्वर हुनुहुँदो रहेछ। र येशू चाहिँ उहाँको पुत्र हुनुहुँदो रहेछ। किनभने उत्पत्ति हाम्रै रूपमा बनाऊ भनेर भनेको छ, मानिसले हाम्रै रूपमा बनाऊ भनेको छ। जस्तै तपाईँले नेपाल भुटानमा जति पनि उदानहरू चलाउनुहुन्छ नि, अनि उदान चलाउँदाखेरि तिनवटा खुट्टा छ अनि माथि एउटै फेटा छ होइन। अनि त्यसमा विभिन्न किसिमको कुरा बसाउँदा पाकिजान्छ। र अनि तिनवटा खुट्टा चाहिँ पिता पुत्र पवित्र आत्मा रहेछ, तिनवटा भयो। अनि माथि फेटा चाहिँ एउटै छ। अनि एउटा मैले तुलना गरेको फेरि यो कसैले मैले सिकाएको पनि होइन, त्यो अनुसारको कुरा लिएर मैले भन्दा, किनभने परमेश्वर हुनुहुन्छ, फेरि आत्मा हुनुहुन्छ, फेरि उहाँको महिमा चाहिँ आत्मा रहेछ। फेरि जस्तो मानिस विश्वासी क्रिस्चियनलाई शक्ति दिने चाहिँ पवित्र आत्मा रहेछ। फेरि प्रेरित 1:8 छ, पवित्र आत्मा आउनुभएपछि तिमीहरूलाई शक्ति पाउनेछौ भनेको छ। कति पनि चङ्गाइको बारेमा पाउनुहुनेछ शक्ति चाहिँ, हलो कोदालो गर्नु होइन। जति तपाईँले नचाहिने प्रेतहरू निकाल्नुको लागि चाहिँ, के तपाईँलाई प्रेत चाहिएको छ त, तपाईँलाई भूत चाहिन्छ? मलाई अल्छी लाग्यो, मलाई भूत लाग्यो भने म बिमारी भएर सुतिरहन्थेँ भन्ने खालको अल्छी को छ होला? बुझाउने खालको कोही पनि छैन। हो, परमेश्वरले पनि त्यही चाहिँदैन। अनि त्यो चाहिँ आएर मान्छेलाई ग्रस्त गरेको बेलामा चाहिँ परमेश्वरले देख्न चाहेन र उहाँले चङ्गाइ गर्नुलाई येशूलाई संसारमा पठाउनु भयो। निको पार्ने, जीवन दिन, अनन्त जीवन देखाउनु, बाटो देखाउनुलाई येशूलाई पठाउनु भयो। येशू आत्मा हुनुहुन्छ उहाँ दुईजना, र उहाँ कन्या मरियमको गर्भमा उहाँले येशूको आत्मा राखिदिनु भयो र उहाँ गर्भमा रचिनु भयो र जन्मिनु भयो मानिसको रूपमा, र मानिसको रूपमा उहाँले प्रचार गरिनु भयो। तपाईँले लुका 2 अध्यायमा पाउनुहुन्छ, स्वर्गीय राज्य सुसमाचार, स्वर्गीय राज्यको सुसमाचार सुनाउनुको लागि नै म आएको भनेर भन्दैछ। र सुसमाचार सुनाउनु भयो राज्यको, र अनि सुसमाचार सुनाउनु सकिनु भयो। अनि फेरि उहाँ पृथ्वीबाट मारेर पनि फेरि बौरी उरी जीवित भएर उहाँ स्वर्ग जानुभयो, जीवितै जानुभयो। जब बाइबलमा हेर्नुभयो भने तिनजना व्यक्ति, येशूसँग तिनजना व्यक्ति भएछ जीवितै स्वर्ग उठाइ लगेको। र पनि त्यही कुराहरूमा तपाईँलाई बुझाउनु लागि मैले यो कुरा तयार गरेको छु। अब त्यो कुराप्रतिमा तपाईँ जानुहोस् अनि बुझाइमा साह्रै राम्रो छ। अनि तपाईँको गीती 2 अध्यायमा पनि लेखेको छ, त्यहाँ भनेको छ प्रणाम होइन, त्यहाँनिर परमात्मा हो कि भनेको छ, परमात्मा भनेको छ, परमात्मा पुत्र सर्वोत्तम येशू भनेर भनेको छ, ईश्वर पुत्र भनेको छ त्यहाँ। अनि त्यसको बारेमा तपाईँले हेर्नुहोस् अनि त्यहाँनिर मिल्नु जान्छ। अनि तपाईँले विकास आचार्य लेख्नुहोस्, विकास आचार्य लेख्नुहोस्, हिन्दीबाट छ, विकास आचार्य युट्युबमा लेखिसक्दाखेरि आउँछ। अनि उसले सबै कुरो, ऊ पहिलाको पण्डित थियो अरे, र अहिले छ है त्यो व्यक्ति चाहिँ, पहिला पण्डित काम गर्थ्यो अरे। र अनि उसले बाइबल पनि पढेर बुझेपछि चाहिँ त्यो पण्डित काम छोडेर आएर फेरि मण्डली भेला पारेर उसले पास्टर भएर चाहिँ अहिले शक्तिशाली चङ्गाइको कामहरू सेवकाई गरिरहेको छ उहाँ इन्डियामा। फेरि झोकीहरूको त काम नै के के हुन्छ हुन्छ, झोकीले धेरै काम पनि बुझ्छ, धेरै कुरा इतिहास पनि बुझ्छ, अनि धेरै काम पनि बढाएर लान्छ झोकीहरूले नि। यस्तो चाहिँ झोकी भन्छ। झोकी नभएको व्यक्ति चाहिँ सेलाएको हुन्छ, सेलाएकोले केही काम बढाउनु सक्दैन जीवनमा। असल त गभर्मेन्टलाई पिर नपऱ्यो, पुलिस नलाग्ने कामहरू त हामीले गरेर जानु पऱ्यो नि। कसैले दबाउ पबाउ गरेर खानु पो हुँदैन, हेपेर लुटेर खानु हुँदैन, र आफूले फोकस गरेर लानुपर्ने कामहरू त गर्नु सकिन्छ नि। तपाईँले एउटा उत्साहको कुरा पनि हो। मेरो जीवनमा हेर्नु कतिवटा मैले 6-7वटा आइटमको काम चाहिँ इन्जिनियर बिना गर्ने खालको कामहरू मैले गरेर आएको छु। मेसिनको कामहरू, वाटर सप्लाईको कामहरू, यस्तो कामहरू गरेर आएको छु। आरसिसी बिल्डिङ बनाउने कामहरू भने यस्तै कामहरू गर्नु सकिन्छ त्यतापट्टि चाहिँ। र अनि अब यस भागमा तपाईँले विभिन्न किसिमको रोगी बिरामीहरू निको पारेको चाहिँ तपाईँको बाइबलको अन्तिम भागमा पाउनुहुनेछ। र अनि मैले त्यसैबाट त्यो सुनिहाल्नुहुन्छ, धेरै कुरा बताइरहनु पर्दैन, मैले यो बताइदिनु मात्रै हो।
र अनिखेर तपाईँले मानिसको जीवनको बारेमा चाहिँ कसरी के भनेको रहेछ त भन्ने कुरा तपाईँले बुझ्नु पाउनुहुनेछ। बाइबलमा जति पनि पढ्नुहुन्छ, बाइबल उत्पत्तिबाट प्रकाशसम्म पढ्नुहोस्, तपाईँले लप्सक्रियसँगले बुझ्नुहुनेछ। र येशूले संसारमा प्रचार गर्नु हुँदा 30 वर्षको थियो र उहाँले के भन्नुभएको छ त? र लुका 3 अध्यायमा पाउनुहुन्छ तपाईँले, म आफ्ना पिताको घरमा बस्नुपर्छ भनेर के तपाईँलाई थाहा थिएन भनेको कुरा, क्वेसनहरू त्यहाँ छ, अचम्मको कुराहरू। र ठुलो भएर स्वर्ग हुन नै मेरो पिताको इच्छा जसले पालन गर्छ उसले नै स्वर्गीय राज्यमा प्रवेश गर्नेछ भनेको छ। र तपाईँले यूहन्ना सुसमाचार यूहन्ना 20:17 पढ्नुहोस् तपाईँले। यो तपाईँले बुझाइ छिटो भर्स टिप्नुको लागि मैले बताइदिएको छु है। यहाँ भनेको छ, मेरो पिता तिमीहरूको पिता, मेरो परमेश्वर तिमीहरूको परमेश्वर कहाँ म गइरहेको छु, जाँदैछु र गएर गलिलमा गएर भाइहरूलाई भन भन्छ। पुनरुत्थानबाट जीवित भन्नुभएपछि चाहिँ त्यो कुरा बताइदिएको छ। र अनि अर्को कुरा भागमा, अब अर्को कुरा भागमा के भनेको छ भने म जस्तो जीवित छु भनेको छ। इजिकल 19:17 भनेको छ, म जस्तो जीवित छु भनेको छ। र उहाँ अगमवक्ता के अरे आत्मा हुनुहुन्छ। अगमवक्ता जो पवित्र हुनसक्छ वचन बुझेर र अनि पवित्र हुन सकेपछि उसको आत्मामा रहेर बोल्नुहुन्छ है उहाँ परमेश्वर चाहिँ। अहिले हामीलाई पनि सपनामा, म पनि क्रिस्चियन हो, विश्वासी, म पेन्टिकोस्टल चर्चेसको हो। तपाईँले त्यहाँ च्यानलमा पनि पाउनुहुन्छ, Christian Pentecostal real declare real भनेर पाउनुहुन्छ। र अनि अहिले हामी पनि दर्शन पाउँछौँ कि हामी प्रार्थना गरिरहँदाखेरि गहिराइमा जाँदा जाँदा हामी उसको निराश हुन्छ, त्यही दर्शन देखिहाल्छौँ। त्यतिखेर हाम्रो आत्मालाई कहाँ लगेर देखाउनु छ, के देखाउनु छ, हाम्रो आत्मा शुद्ध लगेको छ। तर त्यो परमेश्वरको आत्माले हामीलाई लगेर देखाउँदाखेरि चाहिँ अरू हामीसँग बोलेको, हामी अरूसँग बोलिराखेको र अनि यस्तो के के खाएको र खाइराखेको त्यो हुँदैन। सट्ट लान्छ, के देखाउनु पर्छ त्यो फट्ट देखाउँछ अनि फेरि आत्मा फिर्ता गरिदिन्छ अनि बिम्जिहाल्छौँ हामी। शुद्ध निन्द्रा पनि त्यही हो। र अब सपना तपाईँले देख्नुहुन्छ नि, सपना दिँदै राति ओछ्यानमा हुन्छ शरीर चाहिँ, अनि उहाँ गएर कसलाई भेटेको, कोसँग बात गरेको, कोसँग हिँडेको फिरेको सबै थाहा पाउँछ। त्यो आत्मा फर्केर आएर शरीरमा पसेपछि अनि बिहान भन्छ सपना देखेँ मैले, हत्तेरिका राति सपना त म त त्यो ठाउँमा पुगेको थिएँ, त्योसँग बोलिरहेको थिएँ, म त यस्तो पो भइरहेको थिएँ भन्ने कुरो गर्छ। त भन्ने सपना हो एउटा भनौँ भने। अनि हो यही सपनाको अर्थात्मा परमेश्वरको आत्माले त्यसरी देखाएर लाँदाखेरि चाहिँ उहाँले हामी अरूसँग बोलिरहेको हुँदैनौँ। जे काम गर्नु थियो, कसलाई गएर के भन्नु थियो त्यो भनेको कुराहरू देख्छौँ। अनि के काम गर्नु छ, स्वर्गमा गएर देख्नु छ, नर्कमा गएर नर्क पनि छ रहेछ फेरि अब हो। किनभने विश्वासमा दरिलो नरहने, अनि अब संसारमा धेरै अब अरू जातिमा पनि पाप अब अधर्म कामहरू धेरै गरेर जानेहरू चाहिँ त्यो नरकमा परेको कुरोहरू हुँदो रहेछ। अनि त्यति पनि देखाउँछ, मलाई देखायो त्यो स्वर्ग नर्क, स्वर्ग नर्क देखाउने जम्मा 116 जनाको मैले एउटा युट्युब पनि बनाएको छु। र यस्तो कुराहरू रहेछ प्रिय हो। र भने यही कुरोहरू देख्न सकेको छु क्रिस्चियनमा। र मैले धेरै अब अहिले मानिसहरूको बिचमा हुनुपर्ने गुणहरू के के रहेछ, धर्म कसरी चाहिँ हामीले पुरा गरेर गयो भनेदेखि चाहिँ धर्म हुँदो रहेछ र हामीले अनन्तसम्मको लागि कसरी स्थिर रहन सक्नु पर्ने रहेछ क्रिस्चियनमा भएर पनि अनि क्रिस्चियनमा नहुँदा पनि। र हामीले बाटो सत्य र जीवन भनेको कुरो चाहिँ कहाँबाट चुन्नुपर्ने रहेछ, कसलाई खोज्नुपर्ने रहेछ, मानिसलाई सृष्टि गर्ने ईश्वर चाहिँ को रहेछ र कोसँग भयो भने चाहिँ उसले सबै कुरा बचाउने रहेछ फेरि भन्ने कुराहरू मैले हेर्न सकौँ। र संसारमा विभिन्न किसिमको फ्लोटहरू आइरहेछ, त्यो क्रिस्चियनहरूको बिचमा त भएको छैन होला र भुइँचालो क्रिस्चियनको बिचमा आएको छैन होला कि आएको छ कि, तपाईँले त्यो पनि जाँच्नुहोस् कतिको आउँदो रहेछ, के कहाँ कहाँ हुन्छ। मैले युट्युबमा सुनेको थिएँ क्रिस्चियनहरूको बिचमा चाहिँ यस्तो साह्रो यो भुइँचालो आउने, हावाहुरी आउने र यो तुफानहरूले यस्तो साह्रो नष्ट गरेको छैन त, यो हाम्रो बिचमा चाहिँ के भएको भन्ने कुरो मैले पोहोर मात्रै सुन्दै थिएँ 2019मा। अनि त्यो कुराहरू भइरहेछ अहिले संसारमा। र भने जति पनि क्रिस्चियनहरू छ, जति पनि न क्रिस्चियनहरू छ, तपाईँ सबैको लागि यो भिडियो तयार गरेको छौँ, नबुझेकोलाई बुझाउन तयार गर्नको लागि। र जकरिया 1:1 यर्मिया 3:14-15 भनेको छ, फर्क हड्डी विश्वासी हो, मतिर फर्क भनेको छ। जकरिया 1:1, 2, 3 भनेको 4, 5 सम्ममा भनेको छ, फर्क, तिमीहरूको पुर्खाहरू जस्तो नहौ, मतिर फर्क अनि म तिमीहरूतिर फर्किनेछु भनेर। तपाईँले हिब्री 1 अध्यायमा पनि पढ्नुहोस्, पुरा पढ्नुहोस्। त्यहाँ भनेको छ पुरानो नियममा परमेश्वर आफ्नो दास अगमवक्ताहरूको आत्मामा भएर विभिन्न कुराहरूमा बोल्नु भएको थियो र अब यो दिनहरूमा चाहिँ आफ्नो पुत्रद्वारा बोल्नुहुन्छ भनेर भनेको छ। पुत्रसँग पनि येशू बोल्नुभएको थियो। कसरी बोल्नुभएको थियो? तपाईँले यूहन्ना 8:38 र 40 पढ्नुहोस्, तपाईँले त्यहाँ पाउनुहुनेछ। जे जे मैले आफ्नो पिताको उपस्थितिमा देखेँ त्यही म तिमीलाई भन्दछु, जे जे पिताको साथमा मैले सुने त्यही म तिमीलाई भन्दछु भनेर भनेको छ। त्यो पुरै भाग पढ्नुहोस् त यूहन्ना 8 मध्ये, सुसमाचार 8, यूहन्ना 8। र अब यूहन्ना 3:16-14 भनेको छ, 15मा, जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउनेछ भनेको छ। यो मैले आफ्नो रचना भनेको होइन प्रिय हो, बाइबलमा छ, सबै विश्वासीको हातमा बाइबल छ, त्यो बाइबलभित्रै छ त्यो वचन। तपाईँले बाइबल लिनुभयो त्यो वचन आइहाल्छ। अनि 16मा भनेछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौटो पुत्र पनि संसारलाई दिइहाल्नुभयो, ताकि संसारलाई दोषी ठहराउनु भनी पठाउनु भएन कि उहाँद्वारा चाहिँ संसार बाँचियोस् र अनन्त जीवन पाओस् भनेर पठाउनु भयो भनेर भनेको छ। संसारमा दिइहाल्नु भनेको चाहिँ संसारमा उहाँलाई पठाउनु भयो। यहुदीहरूले चाहिँ एउटा कुरा बिगारिदियो कि उहाँ चाहिँ यहुदीहरूको राजा हुनेछ भनेर अरू मान्छेमा त्यसरी घोषणा गर्दै गयो। अनि राजाले थाहा पाएर चाहिँ अब यहुदीको राजा मै पनि हो, पिलातस मै हो, अब म राजा हुँदा फेरि अर्को कुन राजा निस्किन्छ फेरि भनेर उनीहरूले त्यो सबै कुरो मिलाएर अनि उनीहरूको लागि चाहिँ त्यो राजा हुन्छ भनेर चाहिँ मारेको। खास गरी अरू धर्म कर्म के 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 त्यो बुझेर मारेको होइन कि त्यतिखेर त, कि राजा हुँदा हुँदै किन अर्को राजा निस्किन्छ भनेर मारेको। तर यसोले चाहिँ के गर्नुपर्छ, पक्राउ भएपछि यदि म संसारको राजा हुँदा थियो त मेरो सेवकहरू तिमीहरूसँग लड्ने थियो भनेर भनेछ। यूहन्ना 18:37 भनेको छ त्यो वचन चाहिँ। र जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ भनेछ। र म क्रिस्चियन भइकन मैले जब नयाँ गरेर आइसकेपछि चाहिँ 34-35 पल्ट हिजो अस्तिको दिनसँग गएर 35 पल्ट चाहिँ येशूलाई मैले प्रार्थनामा सपनामा आम्ने सामने देखेको छ। मेरो ढाडमा मूल हड्डी क्र्याक भएको थियो। मूल हड्डी क्र्याक हुँदाखेरि चाहिँ अब सबै दबाई पानी गरेर डक्टरबाट पनि नभएर त्यतिकै रहेको थियो। 22 फिट माथि 3 तले बिल्डिङबाट चाहिँ 22 फिट तल झरेको म ढुङ्गामा, र मेरो मूल हड्डी क्र्याक भएको चाहिँ बन्दै जाति भएन। र भने त्यसमा चाहिँ येशूले सपनामा आएर दाख तेल लगाइदियो, अब तिम्रो घाउ निको भएछ ल भनेर भन्यो। त्यहाँ चाहिँ पेट्रोल लागेको जस्तो सहर थियो, त्यहाँ चाहिँ चिसो पानी लाउँदा तातो पानी लाउँदा दुख्थ्यो साह्रो। र अनि त्यो दाख तेल भनेको चाहिँ अब प्रार्थना गरेको तेल हुन्छ, अहिले विश्वासीले पनि त्यही तेल चलाउँछ, प्रार्थना गरेरै चलाउँछ। अनि त्यो लगेर चाहिँ विभिन्न किसिमको घाउ खटिरा लाउँदाखेरि त्यो बिमारी जाति हुन्छ फेरि। र अनि त्यो दाग तेल लगाएपछि गएर नुहायो भने त्यो लागेको देखेपछि बिम्जे, अनि बिम्जेर चाहिँ येशूले यो गर्नुभएको छ हो कि होइन भनेर गएर नुहाउँदाखेरि साँच्चै नै त्यहाँदेखि पानी सर्नु छोड्यो पेट्रोल जस्तो। र भने एकचोटि अपरेसन गर्थ्यो, मेरो अपरेसनको इम्पोर्टेन्ट रहेछ, अनि बिमार पनि थियो। अनि त्यो समय आएर चाहिँ डक्टरले जस्तै गरेर राति सपना अपरेसन गरिदिएपछि येशूले बिमारमा निको भएर गयो। ठुलो रोग थियो त्यहाँ। र भने यस्तै यस्तै कुराहरू धेरै कुराहरू छ प्रिय हो। र भने पछाडि मैले मेरो जीवनमा बाइबल क्षेत्रमा पवित्र हौ, म पवित्र छु भनेको कुराहरू मैले पाएँ। र म तिमीहरूसँग रहनेछु भनेको छ परमेश्वरले। फेरि उहाँ आत्मा हुनुहुन्छ, मानिससँगै रहनु चाहनुहुँदैछ। फेरि पहिला येशूभन्दा पहिलो समयमा पनि आफ्नो दास अगमवक्ताहरूसँगसँगै रहेर सबै प्रचार गरिनु, सबै भनिनु, होसियारी गराउनु, परमेश्वरमा फर्का भन्दै गर्नु, परमेश्वरले त्यागेर नजा भन्दै गर्नु, त्यो सबै अगमवक्ता आत्माद्वारा दर्शन दिएर अनि त्यहाँबाट बोलिएको छ प्रिय हो। र मैले मेरो जीवनमा मेरो गवाही तपाईँलाई बताउने छु, चङ्गाइको शक्ति त्यसै आउँदैन रहेछ। हामी प्रार्थना उपवास विश्वासी क्रिस्चियन भएर पनि प्रार्थना उपवास बसेर मात्रै चङ्गाइको शक्ति आउँछ भन्ने होइन रहेछ। त्यो त दुःख बढी गर्नु मात्रै रहेछ, तर हामीले प्रार्थना त गरिनुपर्छ र खानेकुरामा पनि हेर्नुपर्दछ हामीले। परमेश्वरले भनेको छ, लेवी 11:1, 2, 3 मा भनेको छ, गएर इजरायल गएर भन, मासु मांस मध्येमा चाहिँ चिनेर खाऊ। र यो जुन चाहिँ 7मा लेखेको छ त्यो जुन चाहिँ नरम चाना भन्छ त्यो चाहिँ अशुद्ध हो, त्यो चाहिँ नखाऊ। नरम चाना भनेको छैन, मैले त्यसको नाम अलिक काट्नु नहुँदा गर्दाखेरि म अलिकति छड्के पारेर भनेको छु। र नरम चाना चाहिँ नखाऊ भनेर लेखेको छ त्यहाँ, अशुद्ध हो नखाऊ भनेको छ। र यता 44मा गएर हेर्दा म पवित्र छु, त्यो मेरो पवित्र हो भनेको छ त्यहाँ। फेरि अरू कुरा पनि छ र अरू कुरा हामी साह्रै अब याद गर्दैनौँ, अब सक्दैनौँ पनि। र अनि अब येशूले के भनेछ त फेरि उता भनेको छ, म तिमीहरूको वरिपरि हिँडडुल गर्नेछु, तिमीहरूसँग बास गर्नेछु भनेर दोस्रो कोरिन्थी 6:16 चाहिँ। र यता फेरि नयाँ नियममा येशूले के भनेछ त, अब खाऊ भनेको त फेरि हेरेँ। अनि मत्ती 7:6 मा लेखेको छ, तिमीहरूको जे पवित्र छ कुकुरको अगाडि कुकुरलाई नदे र तिमीहरूको मोतीहरू त्यसको अगाडि नफाल, त्यसले टोक्ला हमला गर्ला भनेको छ। फेरि खाँदैन। अब कुन चाहिँ दासले चाहिँ खाएन होला, शक्ति काम गरेको त्यो हेर्नु गएँ। प्रेरित 3 अध्यायमा हेरेँ, अनि शक्तिशाली हजार हजारजना आएर पत्रुस कहाँ आएर चाहिँ निको भएको छ भनेको छ। पत्रुसले के खाएन होला, पछ्याउनु थाल्यो। फेरि पछ्याउँदै जाँदाखेरि 2 पत्रुस 2:22 गएर हेर्दाखेरि चाहिँ नुहाइदिएको, अब म त आइगयो, नुहाइदिएको सुँगुर हिलो लडी खेल्छ भनेर त्यसको अर्थ चाहिँ फेरि खाएन उसले। अब म पनि 5 वर्षको प्रतिज्ञा गरेर म खाँदिनँ भन्ने कुरो मैले खानु छोडेँ। छोडेपछि त जस्तै कस्तै प्रभु नपाएको व्यक्तिहरूको घरमा पग्ला भएर बसेको सबै थोक गरेर निको नभएको, पैसा सकिसकेको छोरी 17 वर्षको 10मा पढ्दै गरेको अर्काले बिगारेको छ। त्यो छोरीको लागि एकदमै उनीहरू चिन्तित भइरहेको छ, आँखा फुलाइरहेको छ। मलाई बोलाएको है, अनि के गर्छ, मलाई प्रार्थना गरिदिन्छौ, प्रार्थना गरिदियो भने यो घरमा निको पारेर म देखाउँछु तपाईँलाई, निको हुन्छ छोरी, हस्पिटल लगेर चाहिँ निको हुँदैन यस्तो बिमार चाहिँ भन्दाखेरि ल हुन्छ ठिकै छ नि त गरिदिएँ भन्नु थाल्यो। अन्त प्रार्थना गरिदिउँ, त्यो सबै काटेर धागो सागो काटेर त्यो बारिदिएँ, अनि तेल प्रार्थना गरेर लाउनु लगाएँ, टाउकोदेखि तल पैतालासम्म लगायो भने लाउनु लगाएर हात हात प्रार्थना गर्दै लो अब तपाईँको छोरी अब भोलिबाट गोठालो चाहिँदैन, नभए त गोठालोबाट कोही चाहिँदैन, नभए केही सामान पछार्ने फुटाउने कुदिहाल्ने जङ्गलतिर यस्तो थियो। र अनि त्यहाँदेखि उता अब सुत्ने छैन, पलाको भएर कुद्ने छैन, तपाईँको गोठालो पनि चाहिँदैन यो बिमारलाई भने। त्यो दिन दुई दिनमा चाहिँ फोन गरेँ, मलाई भनेर गएँ, दुई दिनमा फोन गरेन। फेरि 3 दिनमा मैले फोन गरेर सोद्धाखेरि त बिमार जाति भएर काम सम्हाल्न थाल्यो, अहिले त खानापिना बनाउनु थाल्यो राम्रोसँगले भन्नु भन्छ। अहो म जस्तोको जीवनमा पनि परमेश्वरको महान काम गर्नु थाल्यो। म त पास्टर होइन थिएँ, फेरि एउटा मण्डली मात्र, तर म परमेश्वरको भय खोज्थेँ, परमेश्वरको शक्ति खोज्थेँ कि ठाउँको ठाउँमा बिमारी हुँदाखेरि चाहिँ बिमारले भेट्दा चाहिँ प्रार्थना गरेर निको पार्न सकौँ, म आफै बिमार हुँदा पनि प्रार्थना गरेर निको हुन सकौँ भन्ने खालको कुरो खोज्थेँ म चाहिँ। र खोज्दै जाँदाखेरि त पवित्रमा आउनु पर्दछ। फेरि यशैया 3:13 गएर, यशैया 13:3 गएर हेर्नुहोस्, मैले दासलाई, मेरो दासलाई पवित्र तुल्याएको छु भनेको छ। लेवी 10:3 गएर हेर्नुहोस् तपाईँले, 1, 2, 3 पढ्नुहोस्। 3 चाहिँ भनेको छ, जो म कहाँ आउँछ ऊ म प्रसन्न बन्नेछु र ऊद्वारा नै म पवित्र बन्नेछु भनेर भनेको छ। अब परमेश्वरको आत्मा हामीसँग रहने अनि रहेपछि उहाँ अपवित्र भयो भने हामीसँग रहनुहुन्छ। अनि फेरि त्यहाँदेखि हामीलाई तर नरम चाना खानु छोडिनु पर्दछ फेरि, त्यसो पहिलो त्योभन्दा पहिला रहँदैन रहेछ, न दर्शन पाउँछ न केही पनि पाउँछ। त्यो छोडेपछि चाहिँ अनि उहाँ हामीमा रहेर चाहिँ शक्ति प्राप्त गर्नु हुँदो रहेछ त्यहाँदेखि उता फेरि। र भने त्यहाँदेखि उता चाहिँ मलाई बिचको श्रीमती कोही बिमारी भइरहेको छ, त्यस्तो घरमै गएर चङ्गाइ गर्नु सक्ने, प्रभु नपाएको व्यक्तिहरू घरमै उनीहरू रोगले ग्रस्त भइरहेको छ, गएर 5 मिनट भयो, बेच्न लामो भयो 5 मिनट मेरो प्रार्थना त्यस्तो समयमा, नभए 2 मिनट 3 मिनट म येशूको नाममा प्रार्थना गर्छु, चङ्गाइ भइहाल्छ। यस्तो यस्तो कुरा भएर गयो त्यहाँदेखि प्रिय मेरो जीवनमा। र म अहिले यही हौसलामा रहेको छु र गैर गुप्तको कुराहरू म खोज्दै जान्छु र भेटिरहेको छ। र भने यो मेरो टेस्टिमोनी गवाही। र अगमबानीको कुरा चाहिँ कसरी हुन्छ त्यो पनि म तपाईँलाई बताइदिनु पर्यो। अब अगमबानीको कुरा चाहिँ कसरी हो भने तपाईँले र दोस्रो राजा 17, 18, 19, 20, 21 ल अध्यायले पढ्नुहोस्। अब राजाको विषयमा मैले भन्दै जाँदाखेरि अघि मैले कुरा काटेको छु फेरि, अब यसैमा पनि भनिदिउँ होला, अब किन पछाडिको भागमा हुन्छ। तपाईँले पहिलो इतिहास, दोस्रो इतिहास, पहिलो राजा दोस्रो राजा पढ्नुहोस्। उत्पत्ति 1:1 लिएर 26 पढ्नुहोस्। मानिसलाई सृष्टि गर्नु परमेश्वरले के गर्नुभएको छ त्यो राजाको विषयमा भनेर। र जसले जो चाहिँ परमेश्वरको भय मान्छ र परमेश्वरको आज्ञामा रहिरहन्छ उस व्यक्तिले 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता झन् राजा गर्नु पाएको छ फेरि। अनि जो चाहिँ परमेश्वरमा भयमा रहँदैन ऊ संसारतिरकै कुरामा जान्छ, रुखो फेदतिर परमेश्वर भन्दै हिँड्छ, यो त परमेश्वरको सेवा चाहिँ गर्दैन। अनि त्यो राजा चाहिँ एउटै पुस्ता पनि राजा गर्नु पाएको छैन फेरि। त्यो परमेश्वरले त्यो नगर्नु दिएको होइन।
परमेश्वरको भय नमान्नेले चाहिँ अर्को आएर दबाउ गरेको छ, त्यस्तो मिचो कुटपिट सबै राजा खोसेर अब राजा अर्कोले गर्नु थालिहालेको छ। त्यहाँ लडाइँ गर्नु आएर लडाइँ जित्यो, राज्य गर्नु अर्कोले सुरु गरिहाल्यो। त्यस्तो भइरहेको छ। कोही बिमार भएर आधी उमेरमा बिमार भएर मरेछ। राजा दाउदको विषयमा हेर्नुहोस् त, भजन सङ्ग्रहमा पाइन्छ त्यो चाहिँ। अब दाउद पहिला परमेश्वरको अगमवक्ता थियो, उहाँ सानो बालककालदेखि नै थियो र अनि पछाडि उसलाई नै राजा अभिषेक गर्न अगमवक्तालाई पठाइदियो, आफ्नो अर्को राजालाई पठाइदियो। अनि उसलाई राजा अभिषेक भयो। राजा अभिषेक भएपछि उसको जीवनभरि उसले राजा गर्नु पायो। अर्को थिचोमिचो धेरै गर्नु आयो, तर प्रार्थना गरे, कति के के गर्दै उसले जितेर राजा गर्नु पायो। र अनि उसको छोरा सोलोमन भन्नेले उसले दरबार, राजदरबार दामी बनाएछ र परमेश्वरको भवन पनि त्यो भित्र भयो। र अनि उसले त्यो बनाइसकेर चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ यदि तिमीहरूले आफ्नो दुष्ट चालहरू त्यागेर चाहिँ, दोस्रो इतिहास 7:14 छ त्यो वचन, र तिमीहरूले दुष्ट चालहरू त्यागेर चाहिँ फर्क्यौ र आएर नम्र, आफूलाई नम्र पारेर प्रार्थना गर्यौ भने स्वर्गबाट प्रार्थना सुन्नु मेरो कान खुला छ, हेर्नको लागि मेरो आँखा खुला छ भनेर भनेको छ त्यहाँनिर। त्यतिसम्मको अब भएको थियो ऊ, र परमेश्वरले दर्शनद्वारा बोल्नुहुन्थ्यो उहाँसँग, आम्ने सामने भएर पनि बोल्थ्यो भन्ने कुरा छ। तर पछाडि के भयो, फेरि मिश्रबाट आउने स्त्रीहरूसँग, मिस्त्रीको छोरीहरूसँग, अब विभिन्न किसिम त्यस्तो ढुङ्गा अब मुढा भनौँ रुखको फेदतिर परमेश्वर खोजिने व्यक्तिहरूसँग चाहिँ छोरीहरूसँग लागि परेर, त्यो पनि एउटासँग भए त हुन्थ्यो, रानी त बनाउनु हुन्थ्यो होला भन्ने, तर अब धेरैजनासँग लागेको परेको छ, वेश्याहरूसँग लाग्यो भनेको छ। त्यस्तो लागि परेर जाँदाखेरि चाहिँ उसको जीवन पुरो पनि राज्य गर्नु पाएन, ऊ आधा जीवनमै उसको मृत्यु भयो र अर्कोले राजा गर्यो फेरि त्यहाँनिर। अब यस्तै राजाहरूको इतिहासमा कैयौँ कैयौँ कुराहरू भएर गएको छ प्रिय हो। र राजाको इतिहास संसारमा किन रहनु पाएन, किन राजा किन मासिनु पर्यो? एउटा राजा मासिनु परेको र पुरै मासिएको छैन प्रिय। म तपाईँसँग सरी पनि माग्न चाहन्छु, राजाको ब्याकबाइटिङ गरेको पनि होइन मैले, र राजालाई दबाउ गरेर भनेको पनि होइन। राजाको इतिहासमा कुराहरू म भएका कुराले गर्दा मैले तपाईँलाई।
परमेश्वर अति महान हुनुहुन्छ। उहाँको शक्ति अरूभन्दा महान छ। उहाँले आकाश अनि पृथ्वी अनि त्यसमा भएका सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो। जब हामी परमेश्वरले बनाउनु भएको कुराहरूलाई हेर्छौँ, यो अचम्मको छ। परमेश्वरले बनाउनु भएको हरेक कुरा असल थियो। हरेक कुरा उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो। त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित आनन्दसहित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो। अदन भनिने बगैँचामा तिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै दुःख अनि मृत्यु थिएन। परमेश्वरले आदमलाई भन्नुभयो, एउटा बाहेक बगैँचाका सबै फलहरू खाए हुन्छ। यदि त्यस रुखको फल खाइस् भने त मर्नेछस्। तर एक दिन शैतानले हवालाई परीक्षा गर्यो। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्। उनीहरूले प्रभुभन्दा शैतानमाथि विश्वास गरेको कारणले त्यसो गरे। त्यस समयदेखि तिनीहरू र परमेश्वरको सम्बन्ध भत्कियो, किनकि पवित्र परमेश्वरको अघि पापी मानिस बस्न सक्दैन। यसै कारण परमेश्वरले तिनीहरूलाई आज्ञाकारी नभएको कारणले बगैँचाबाट निकालिदिनुभयो। फलस्वरूप आदम र हवा अनि तिनीहरूको सन्तानले मृत्यु र दुःख सहनु पर्यो। तर परमेश्वर करुणामय हुनुहुन्छ। उहाँले मानव जातिलाई प्रेम गरिरहनुभयो। उहाँले मानिसहरूसित संगति गरेर बस्नलाई फर्केर आउने बाटो तयार गर्नुभयो।
परमेश्वरले मानिसहरूलाई दण्डबाट बचाउन, पाप र लाज हटाउन अनि उहाँसित संगति स्थापित गर्नलाई योजना प्रकट गर्नुभयो। अगमवक्ता अब्राहमलाई यो योजना प्रकट गर्नुभयो। अब्राहमले परमेश्वरमा भरोसा गरे र आदर गरे। परमेश्वरले उनीद्वारा सबै जातिका मानिसहरू र उनलाई आशिष दिने प्रतिज्ञा गरे। परमेश्वरले अब्राहमलाई समुद्रको बालुवा र आकाशका तारा भन्दा धेरै सन्तान दिने प्रतिज्ञा गरे। अब्राहमले परमेश्वरमा विश्वास गरे। त्यही विश्वासले उसलाई परमेश्वरले धर्मी ठहराए। एक दिन परमेश्वरले उहाँमाथि अब्राहमले भरोसा र आज्ञा पालन गर्छ कि गर्दैनन् भनी अब्राहमको जाँच गर्नुभयो। उहाँले आफ्नो छोरा लैजाऊ र बलि चढाऊ भनी अब्राहमलाई भन्नुभयो। त्यही एउटै छोराबाट धेरै सन्तानहरू हुनेछन् भनी परमेश्वरले दिनुभएको आज्ञा अब्राहमलाई थाहा भए पनि उहाँले भरोसा गर्यो र आज्ञाकारी भयो। त्यसपछि आफ्नो छोरालाई मारेर बलिदान चढाउनलाई तयारी गरे। अब्राहमले छुरी उठाए, भन्नुभयो, अब्राहम, त्यस केटालाई केही हानि नगर। म जान्दछु कि तँ मसित डराउँछस्, मेरो आज्ञा मान्नलाई तयारी हुन्छस्। तब अब्राहमले
परमेश्वरले गाब्रिएल दूत पठाउनुभयो। त्यस कन्याको नाउँ मरियम थियो।
नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट निगाह प्राप्त गरेकी छौ। तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उनको नाम येशू राख्नु।
यो कसरी हुन सक्छ? म त कन्या नै छु।
पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ, यसै कारण जो जन्मनुहुनेछ परमेश्वरको पुत्र कहलाइनुहुनेछ र उहाँको राज्यको अन्त कहिले हुने छैन।
मरियम उनकी दिदी एलिसेबा भेट्न यहुदियाको एउटा सहरमा गइन्। उनी पनि अचम्मसँग गर्भवती भएकी थिइन्।
एलिसेबा!
मरियम, बहिनी मरियम, तिमी स्त्रीहरूमा धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हुनुहुन्छ। हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो।
मेरो प्राणले परमप्रभुको प्रशंसा गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाउँदछ। अब उपरान्त सबै पुस्ताले मलाई धन्यकी भन्नेछन्।
नासरतका सबै मानिसहरूले यो जानुन् कि सिजर अगस्तसको जनसङ्ख्या लिनुपर्ने उर्दी छ। गालिल र यहुदियाका बासिन्दाहरू सबैजना नाउँ दर्ता गराउन आआफ्ना पिता पुर्खाहरू जन्मेको सहरमा जानुपर्नेछ।
मरियम यहुदियाको बेथलेहेममा आफूलाई मगनी गर्ने युसुफसँग नाउँ लेखाउनले गइन्। पाएनन् र एउटा गोठमा आश्रय लिए। राति आफ्नो बगालको हेरचाह गरेर बस्ने गोठालाहरू थिए। स्वर्गबाट एउटा दूत तिनीहरू कहाँ खडा भए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो।
आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
गोठालाहरू हतारसँग नयाँ जन्मेको बालकलाई हेर्न गए। मुक्तिदाताको जन्मबारे सुसमाचार सुनाउने पहिला मानिसहरू यिनीहरू नै थिए। आठौं दिनमा बालकको खतना हुँदा उहाँको नाउँ यीशु राखियो। मरियम र युसुफले बालकलाई परमेश्वरको सामुन्ने हाजिर गराउन यरूशलेममा ल्याए।
त्यहाँ एकजना धर्मी र भक्तजन थिए जसको नाउँ सिमियोन थियो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने सूचना उहाँले पवित्र आत्माबाट पाएका थिए।
अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा गर्नुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्। परमेश्वरले यो बालकलाई चुन्नु भएको छ। तिमीहरू दुवै धन्यका हौ।
मोशाको व्यवस्था अनुसार सबै काम सिद्ध्याएपछि तिनीहरू यरूशलेमबाट नासरत फर्के अनुसार यरूशलेममा ल्याए। घर फर्किने बेलामा यीशु तिनीहरूसँगै छन् भनी उनीहरूले सोचे, तर उहाँ त्यही नै बस्नुभयो। घरतिर फर्के र तेस्रो दिनमा उनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूसँग प्रश्न गरिरहेको भेटाए।
अहो, यस्तो प्रश्नहरू गर्ने कसको छोरो?
ऊ नासरतको हो, हामीसँग जानुपर्ने यही पो बसेछ। उहाँलाई क्षमा दिनुहोस्।
जतिले उहाँको कुरा सुने सबै छक्क परे।
तिमीले हामीलाई यसो गरेको? हेर, तिम्रो बुवा र म व्याकुल भएर तिमीलाई खोजिरहेका छौँ।
तपाईहरूले मलाई किन खोज्नु भएको? के म पिताको घरमा हुनुपर्छ भन्ने कुरा थाहा थिएन?
नासरतमा जानुभयो अनि बुद्धि, कद र परमेश्वर साथै मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आयो। तिनी यर्दन नदीको आसपासमा पापमोचनको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै आए।
आफ्नो पापहरूबाट फर्क र बप्तिस्मा लेऊ, परमेश्वरले तिमीहरूको पाप क्षमा गर्नुहुनेछ। यशैया अगमवक्ताको पुस्तकमा यसो लेखिएको छ, उजाड स्थानमा एकजना कराउनेको आवाज, परम प्रभुको मार्ग तयार पार, उहाँ हिँड्नको लागि बाटो सिधा बनाऊ, हरेक खोल्सा पुरा, हरेक पहाड समतल बनाऊ, बाङ्गा बाटोहरू सोझो बनाऊ र अप्ठ्यारा बाटाहरू समतल बनाऊ र सबै मानिसहरूले परमेश्वरको मुक्ति देख्नेछन्।
हामी के गरौँ त?
हामीलाई भन्नुहोस्, हामीले के गर्नुपर्ने हो?
ए सर्पका सन्तान हो,
हामी के गरेको तपाईँ चाहनुहुन्छ?
भन्नुहोस्, हामीले कुन बाटो रोजौँ?
जसँग दुईवटा कमेज छ त्यसले नहुने मानिसहरूलाई एउटा दिइहालोस्, जसँग खानेकुरा छ त्यसले बाँडोस्।
गुरुज्यू, हामी कर उठाउनेहरू हौ, हामी के गरौँ?
खटाएको भन्दा बढी नलेऊ,
अनि हामीहरू चाहिँ हामीले के गरौँ?
कसैलाई अत्याचार गरेर नलुट र कसैमाथि झुटो दोष नलगाऊ। आफ्नो तलबमा सन्तुष्ट रहो।
भन्नुहोस् त, के तपाईँ नै ख्रीष्ट हुनुहुन्छ?
म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना म भन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फिता खोल्न लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। निफर्ने नाङ्लो उहाँको हातमा छ, जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ र गहुँ धनसारमा जम्मा गर्नुहुनेछ।
अनि पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो यीशुमाथि ओर्लनुभयो र स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। जब यीशुले गर्नुभयो, उहाँ प्राय 30 वर्षको हुनुहुन्थ्यो। उहाँ आत्माले पूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माद्वारा उजाड स्थानमा डोर्याइनुभयो। त्यहाँद्वारा परीक्षित हुनुभयो, खानु भएन र आत्माद्वारा उजाड स्थानमा डोर्याइनुभयो। त्यहाँ 40 शैतानले उहाँलाई भन्यो,
यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्।
लेखिएको छ, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको प्रत्येक वचनले। लेखिएको छ, तैँले परमप्रभु परमेश्वरलाई मात्र दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु।
तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, परमेश्वरले तिम्रो रक्षा गर्न स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन् र तिम्रो खुट्टा ढुङ्गामा बजर्ने छैन।
लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु।
उहाँलाई यशैया अगमवक्ताको पुस्तक पढ्नलाई दिइयो।
परमप्रभुको आत्मा ममाथि छ र मलाई गरिबहरूलाई सुसमाचार सुनाउन छान्नु भएको छ। मलाई कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन पठाउनु भएको छ, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति र प्रभुले आफ्नाहरूलाई बचाउने समय आएको छ भनी सुनाउन।
उहाँ राम्ररी बोल्नुहुन्छ।
आजको दिन यो धर्मशास्त्र तिमीहरूको सुनाइमा पूरा भएको छ।
वचन पुरा भयो,
तर ख्रीष्टले मात्र प्रतिज्ञा पूरा गर्न सक्नुहुन्छ।
हामीले कसरी जान्ने?
साँच्चै नै तिमीहरू मलाई यो उखान भन्नेछौ, ए वैद्य, पहिला आफूलाई निको पार। कफर्नहुममा तिमीले जे जति गर्यौ भनी हामीले सुनेका थियौँ, ती यहाँ पनि गर भनी भन्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उसको देशमा स्वागत हुँदैन।
यीशुले आफूलाई ख्रिस्ट परमेश्वरको अभिषिक्त जन भनी परिचय दिनुभयो, तर यहुदीहरूले उहाँलाई ख्रिस्ट भनी ग्रहण गरेनन्।
प्रेम गर्नेहरूसित मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनभने पापीहरूले पनि त्यसै गर्छन्। भलाइ शत्रुलाई प्रेम गर र तिनीहरूको भलाइ गर।
कसरी कुरा गर्न सक्नुभयो?
पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि परमप्रभुका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुने र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। कृपालु हो, तिमीहरूको पिता कृपालु हुनुभए झैँ। तिमीहरूको विश्वास खोइ?
उहाँहरू गेरासेनीको प्रदेशमा आइपुग्नुभयो, जो गालीलको पारिपट्टि पर्छ।
येशू, ए सर्वोच्च परमेश्वरको पुत्र, तपाईँको मसँग के काम?
म बिन्ती गर्दछु, मलाई नसताउनुहोस्।
तेरो नाउँ के हो?
फौज। प्रभु, हामी बिन्ती गर्दछौँ, हामीहरूलाई अगाध खालामा नपठाउनुहोस्। हामीहरूलाई सुँगुरहरूभित्र पस्न दिनुहोस्।
ए, फर्केर आइज।
रोक, फर्की।
बाट निस्केर सुँगुरहरूभित्र पसे।
फर्की। यहाँबाट गइहाल, यहाँबाट गइहाल, गइहाल, यहाँबाट गइहाल।
तपाईँ जहाँ जहाँ जानुहुन्छ मलाई पनि आउन दिनुहोस्।
तिमी आफ्नो घर जाऊ र परमेश्वरको आश्चर्य कर्मको वर्णन गर।
उनीहरूसँग बिदा हुँदै गर्दा पत्रुसले उहाँलाई भने,
गुरुज्यू, हामीलाई यहीँ बस्नु अति असल रहेछ। हामी तीनवटा डेराहरू बनाऊ, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र अर्को एलियाको निम्ति।
पत्रुस बोल्दा बोल्दै बादल आएर उहाँहरूलाई छोप्यो। चेलाहरू साह्रै डराए। अनि बादलबाट यस्तो आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जसलाई मैले छानेको छु, यिनको वचन सुन।
गर्छु, मेरो छोरामाथि दया गर्नुहोस्, कृपया ऊमाथि दया गर्नुहोस्। त्यो मेरो एउटै मात्र छोरा हो। तपाईँका चेलाहरूसँग दुष्टात्मा निकालिदिनु भनेर बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्।
ए अविश्वासी र हठी पुस्ता हो, म कहिलेसम्म तिमीहरूसँग रहौँला र सहन गरौँ? तिम्रो छोरालाई यहाँ ल्याऊ।
उसको अनुहार पनि निको भयो। कति अचम्म! यूहन्नाले आफ्ना चेलाहरूलाई
र यसो भन, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रो प्रतिदिनको भोजन हामीलाई दिनुहोस् अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि हाम्रा अपराध गर्नेहरूलाई क्षमा गरेका छौँ। अनि हामीलाई परीक्षामा नलैजानुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। मैले केही सोधे भने पनि जवाफ दिन सक्नुहुन्न। को दाहिने हातमा बस्नेछ।
के त
गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।
अगमवक्ताहरूले गरेको अगमबानी पूरा भयो र 3 बजेसम्म सबै देशलाई अन्धकारले ढाक्यो।
मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो।
हे पिता, मेरो आत्मा तपाईको हातमा सुम्पन्छु।
गर्नुहोस्, हामी प्रभुको मृत शरीरलाई पछ्याउँदैछौँ।
ठिकै छ, आउनुहोस्। तर अब विश्रामको दिन हुन लागेको छ।
बिहान झिसमिसेमा स्त्रीहरू तयार गरिएको सुगन्धित मसलाहरू लिएर चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेटाए। जब तिनीहरू भित्र पसे, येशू ख्रीष्टको मृत शरीर त्यहाँ थिएन।
तिमीहरू जीवितलाई मृतकहरूको बीचमा किन खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई भन्नुभएको कुरा थाहा गर कि मानिसको पुत्र पापीहरूको हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ।
चिहानको ढुङ्गा हटाएको रहेछ। हामी भित्र पस्यौँ, तर त्यहाँ त प्रभुको शरीर थिएन।
के अरे, प्रभुको शरीर छैन रे?
अनि चहकिलो पोसाक पहिरिएका दुई स्वर्गदूतहरू हाम्रो छेउमा देखा परे र हामीलाई भने, किन तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा खोज्छौ? यो सत्य हो।
विश्वास गर्नुहोस्, हामीलाई विश्वास गर्नुहोस्।
हामीले देख्यौँ, चिहान रित्तो थियो। गएर हेर्नुहोस्।
देखा पर्नुभयो। तिनीहरू उत्साहित भएर अन्य चेलाहरू कहाँ फर्किरहेका थिए।
प्रभु साँच्चै नै जीवित भई उठ्नु भएको रहेछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ।
हामीले बाटोमा उहाँलाई चिन्नै सकेनौँ।
जब उहाँले रोटी भाँच्नुभयो त्यसपछि मात्र चिन्न सक्यौँ।
इम्माउसमा उहाँ कसरी त्यहाँ पुग्नुभयो?
तिमीहरूलाई शान्ति होस्। तिमीहरू किन विचलित हुन्छौ? किन तिमीहरूका हृदयमा शङ्का उत्पन्न हुन्छ? मलाई हेर, यही मेरो हात र मेरो खुट्टा। मलाई छोएर हेर र तिमीले थाहा पाउनेछौ, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्दछौ मेरा त छन्। तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्। मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका कुरा पूरा हुनै पर्छ। यसो लेखिएको छ, ख्रीष्टले दुःख भोग्नै पर्छ र तेस्रो दिनमा बौरी उठ्नेछ। अनि यरूशलेमबाट सुरु गरेर सारा जगतमा सबै जातिलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराको साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर यही सहरमा माथिबाट शक्ति प्राप्त नगरुन्जेल बसिरह।
परमेश्वरको आशिष तिमीहरूलाई मिलोस्। स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई।
You will deal.
Lord, may she never be the same again. May she never be the same. Lift your hands and thank Him. Pick you both up. His name is Jesus. It's beautiful. Lord, may she never be the same again. May she never be the same again. May she never be the same again. Never, Lord. Joan, look at them crying there. What's happened?
Pastor, this lady came with this brace on her neck, a brace on her right arm, on the left arm, and on the foot. The right arm was sprained. She had fibromyalgia and lupus for 5 years.
This lady here.
Yes, and her bones are degenerating. It caused her to have to put these braces on just to be able to move. The right arm was sprained. She has a cervical disc in her back that's inoperable at her neck. It caused her great pain. She just now took the shoe off of her right foot.
That's the shoe.
So God has healed her. She came in this wheelchair. She has no more pain.
Come on, give the Lord a mighty hand. Who's this man here? Your husband. You're so amazed, aren't you?
Yes, I am. I really am.
That anointing, my friend, is all over you. What church do you go to?
I don't go to a church.
You don't go to church.
No, I've been homebound for quite a while. I watch TBN.
You've been home because you've been sick.
Yes, sir.
You watch TBN.
Yes, sir. All day and all night.
What's the best thing you can do when you can't go to church? But now the Lord has healed you. The pain is gone. Now you can go to church. Thanks for the anointing. Give the Lord a mighty hand of praise.
Pastor, this dear lady has been suffering with rheumatoid arthritis for 12 long years. She's been in this wheelchair 9 years. She said the Lord touched her tonight. The pain has left her body. She's able to lift her legs.
Come on, sweetheart. Come on, let's go.
She's rejoicing in the presence and the power of God.
Come on, lady. Oh, Jesus, never fire me, please. I love my job. Never fire me. And the people said, I love serving the Lord. He's so wonderful. Dear lady, is the pain leaving you?
Yes, it is. I haven't been able to walk for quite a few years without screaming with pain. I've had arthritis so bad. My arthritis medications has made me have so many other things wrong with me then.
Burn every bit of it out of her. Come on, pray with me for her. Burn every bit of that arthritis out of her. Burn it out in Jesus' precious name. Thanks. Thanks. Pick it up. Father, from the top of her head to the soles of her feet, let your healing virtue flow through her, bringing health to her. In the name of Jesus.
Matthew अध्याय 24।
त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो,
तिमीहरूले यी सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ।
येशू जैतून डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर सोधे,
हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ?
तब येशूले तिनीहरूलाई जवाब दिनुभयो,
होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ। नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई संकष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यसकारण जब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएको विनाश कार्य घिर्ने थोक पवित्र स्थानमा खडा भएको देखौला, पाठकले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडतिर भागुन्, कौसीमा हुनेहरू आफ्ना घरमा भएका सामान निकाल्नलाई तल नझरुन्, खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्की नआउन्। हाय गर्भवतीहरू र दूध खुवाउनेहरूलाई ती दिनमा। तर हिउँदमा वा सवातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर, किनकि त्यस बेला यस्तो महासंकष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिल्यै हुनेछ। ती दिन घटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन्। तब तिमीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुट्टा ख्रीष्टहरू र झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठूला ठूला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। यदि तिनीहरूले तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नजाओ, अनि हेर उनी भित्री कोठाहरूमा छन् भने पनि विश्वास नगर, किनकि जसरी बिजुली पूर्वबाट चम्कन्दा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। जहाँ सिनु हुन्छ त्यहाँ गिद्धहरू पनि जम्मा हुन्छन्। ती संकष्टका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठूलो महिमा साथ आइरहेको देख्नेछन्। उसले आफ्ना स्वर्गदूतहरूलाई तुरहीको ठूलो आवाजको साथ पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछन्। तर अन्जीरको रूखबाट एउटा शिक्षा ल्याऊ। जब त्यसका हाँगा कलिला हुन्छन् र रूखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ, तब ऊ नजिकै ढोकैमा छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै पूरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरा वचन बितेर जाने छैनन्। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जलप्रलय भन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहवारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगैसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की छोडिनेछ। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। विश्वासी र बुद्धिमान नोकर को हो, जसलाई त्यसको मालिकले आफ्ना परिवार।
Chapter 24. Jesus left the temple and was walking away when his disciples came up to him to call his attention to its buildings. "Do you see all these things?" he asked. "I tell you the truth, not one stone here will be left on another, every one will be thrown down." As Jesus was sitting on the Mount of Olives, the disciples came to him privately.
Tell us, when will this happen?
They said,
And what will be the sign of your coming and of the end of the age?
Jesus answered, "Watch out that no one deceives you, for many will come in my name, claiming, 'I am the Christ,' and will deceive many. You will hear of wars and rumors of wars, but see to it that you are not alarmed. Such things must happen, but the end is still to come. Nation will rise against nation, and kingdom against kingdom. There will be famines and earthquakes in various places. All these are the beginning of birth pains. Then you will be handed over to be persecuted and put to death, and you will be hated by all nations because of me. At that time many will turn away from the faith and will betray and hate each other. And many false prophets will appear and deceive many people. Because of the increase of wickedness, the love of most will grow cold, but he who stands firm to the end will be saved. And this gospel of the kingdom will be preached in the whole world as a testimony to all nations, and then the end will come. So when you see standing in the holy place the abomination that causes desolation, spoken of through the prophet Daniel, let the reader understand. Then let those who are in Judea flee to the mountains. Let no one on the roof of his house go down to take anything out of the house. Let no one in the field go back to get his cloak. How dreadful it will be in those days for pregnant women and nursing mothers. Pray that your flight will not take place in winter or on the Sabbath, for then there will be great distress, unequaled from the beginning of the world until now, and never to be equaled again. If those days had not been cut short, no one would survive. But for the sake of the elect, those days will be shortened. At that time, if anyone says to you, 'Look, here is the Christ,' or 'There he is,' do not believe it. For false Christs and false prophets will appear and perform great signs and miracles to deceive even the elect, if that were possible. See, I have told you ahead of time. So, if anyone tells you, 'There he is, out in the desert,' do not go out. Or, 'Here he is, in the inner rooms,' do not believe it. For as lightning that comes from the east is visible even in the west, so will be the coming of the Son of Man. Wherever there is a carcass, there the vultures will gather. Immediately after the distress of those days, the sun will be darkened, and the moon will not give its light. The stars will fall from the sky, and the heavenly bodies will be shaken. At that time the sign of the Son of Man will appear in the sky, and all the nations of the earth will mourn. They will see the Son of Man coming on the clouds of the sky with power and great glory. And he will send his angels with a loud trumpet call, and they will gather his elect from the four winds, from one end of the heavens to the other. Now learn this lesson from the fig tree. As soon as its twigs get tender and its leaves come out, you know that summer is near. Even so, when you see all these things, you know that it is near, right at the door. I tell you the truth. This generation will certainly not pass away until all these things have happened. Heaven and earth will pass away, but my words will never pass away. No one knows about that day or hour, not even the angels in heaven, nor the Son, but only the Father. As it was in the days of Noah, so it will be at the coming of the Son of Man. For in the days before the flood, people were eating and drinking, marrying and giving in marriage, up to the day Noah entered the ark. And they knew nothing about what would happen until the flood came and took them all away. That is how it will be at the coming of the Son of Man. Two men will be in the field. One will be taken and the other left. Two women will be grinding with a handmill. One will be taken and the other left. Therefore keep watch, because you do not know on what day your Lord will come. But understand this. If the owner of the house had known at what time of night the thief was coming, he would have kept watch, and would not have let his house be broken Chapter 24. Jesus left the temple and was walking away when his disciples came up to him to call his attention to its buildings. "Do you see all these things?" he asked. "I tell you the truth, not one stone here will be left on another, every one will be thrown down. As Jesus was sitting on the Mount of Olives, the disciples came to him privately.
Tell us, when will this happen?
They said,
And what will be the sign of your coming and of the end of the age?
Jesus answered, "Watch out that no one deceives you, for many will come in my name, claiming, 'I am the Christ,' and will deceive many. You will hear of wars and rumors of wars, but see to it that you are not alarmed. Such things must happen, but the end is still to come. Nation will rise against nation, and kingdom against kingdom. There will be famines and earthquakes in various places. All these are the beginning of birth pains. Then you will be handed over to be persecuted and put to death, and you will be hated by all nations because of me. At that time many will turn away from the faith and will betray and hate each other. And many false prophets will appear and deceive many people. Because of the increase of wickedness, the love of most will grow cold.